पुष्पकमल दाहाल अहिले आएर चाहिँ देशमा भ्रष्टाचार भयो मात्रै उहाँले भन्ने, हिजो सत्तामा आउँदाखेरि त्यो काली लाग्दो अवस्था नदेख्ने, उहाँले त्यो प्रधानमन्त्रीको चाहिँ नि कुर्सीमा बसिरहँदाखेरि देशमा सुशासन भएको छ कि छैन, सरकारमा हुँदाखेरि चाहिँ एक किसिमको अगाडि बढिरहनु भएको थियो। जब सरकारबाट बाहिर आइसक्दाखेरि उहाँले चाहिँ के देखिरहनु भएको छ भन्दाखेरि सुशासन देखिरहनु भएको छैन, भ्रष्टाचारको जाल अगाडि फुलेको देखिरहनु भएको छ भने उहाँको यो कुराहरू उहाँले जुन कुरा गरिरहनु भएको छ त्यो कुरा मलाई कस्तो लाग्छ भने काइती कुरा हो, जसमा दिनधारे भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। हिजो पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि विभिन्न किसिमका काण्डहरूको चाहिँ अगाडि आएका थिए। तपाईँको गिरिबन्धुको कुरा पनि उहाँ प्रधानमन्त्री भएको बेला आएका थिए, भुटानी शरणार्थीको कुरा पनि उहाँ भएको बेलामा आएका थिए। विभिन्न किसिमका काण्डहरू छन्। यी काण्डै काण्ड हुँदाखेरि पनि उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। त्यतिखेर यसको बारेमा उहाँ गुमचुप नै भयो बस्नुभयो, सरकारमा बसिरहनु भयो र सरकारमा बसिसकेपछि सरकारमा विभिन्न किसिमका काण्डै काण्डहरू देखिएका कारणले गर्दाखेरि पुष्पकमल दाहाल विपक्षी दलको नेतालाई त्यो आरोप लगाउने ठाउँ चाहिँ प्रशस्त दिएकै छ भन्ने मलाई चाहिँ मेरो ठम्याइ हो। तपाईँले आफू पनि के हो भन्ने कुरा त उहाँले बुझ्नुपर्ने नै हो। त्यो सत्तामा कसरी जान पाइन्छ, त्यो सत्तामा गइसकेपछि सत्ताको चाहिँ स्वाद कसरी लिने र कसरी चाहिँ यसको चाहिँ दोहन गर्ने भन्ने हिसाबबाट मात्रै उहाँ ग्रसित हुनुहुन्छ भन्ने मेरो चाहिँ ठम्याइ हो।